न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पनि हामी नेकपाको दाहाल नेपाल पक्षबाट सुरु भएको चौथो चरणको आन्दोलनमा यति बेला केन्द्रित रहिरहेका छौँ र आज हाम्रो मूल विषयवस्तु पनि यही नै रहेको छ। दर्शकवृन्द, संसद विघटन भएपछि पटक पटक चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको दाहाल नेपाल पक्षको यो पटकको आन्दोलन पनि यति बेला सुरु भइसकेको अवस्था रहेको छ र आज मात्रै काठमाडौँको टुडीखेललाई मानव साङ्लोले घेरेर विरोध प्रदर्शन गरिएको थियो र सोही विरोध प्रदर्शनमा देखिएको दृश्य, त्यस्तै गरेर त्यहाँ उपस्थित नेताहरूको भनाइलाई समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। सबैभन्दा पहिला कार्यक्रमको सबैभन्दा पहिला हामी सोही मानव साङ्लो तयार गरिएको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि त्यसयता निरन्तर सडक सङ्घर्षमा रहेको नेकपा दाहाल नेपाल समूहले आज चौथो चरणको आन्दोलन स्वरूप मानव साङ्लो बनाएर काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तरिकाले गरेको संसद विघटन कुनै पनि हालतमा मान्य नहुने भन्दै विभिन्न चरणमा सडक सङ्घर्ष गरिरहेको छ। प्रतिनिधि सभा भङ्ग भएको 2 महिना बितिसक्दा संवैधानिक निकास दिनुपर्ने, संवैधानिक निकायले ढिलासुस्ती गरेको भन्दै दाहाल नेपाल पक्षको नेकपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले सर्वोच्च अदालतले मुलुकलाई निकास दिन ढिलाइ गरेको तथा निर्वाचन आयोगले नेकपा आधिकारिकता विवाद निरूपण गर्न नसकेको भन्दै सत्ता र शक्तिको पक्षमा निर्णय गरेर मुलुकमा मुठभेड निम्त्याएको आरोप लगाए। मानव साङ्लो बनाएर टुटीखेल घेराउ गर्दै नेताहरूले अब अराजकता मच्चिए त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी दिएका छन्।
निर्वाचन आयोगले सच्याएन भने देश जान्छ मुठभेडतिर, अराजकतिर, अशान्तितिर जान्छ। त्यसैले शान्ति, अग्रगमन र प्रगतिका निम्ति चाहिँ संसद पुनर्स्थापना हुनपर्छ। संविधानमाथि केपी ओलीले गरेको घात र कु छ, त्यसलाई सच्याउनुपर्छ। अब अहिले त्यो अदालतको हातमा छ। हिजो अदालतले दिएर आएको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको संविधान जनताका आन्दोलनले, जनताका त्यागले, तपस्या र बलिदानले आएको हो।
मानव साङ्लोमा किसान, विद्यार्थी, मजदुर लगायतका नेकपा दाहाल नेपाल पक्ष निकटका विभिन्न भातृ सङ्गठन या त सहायक सङ्गठनहरू सहभागी छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमका विरुद्ध सडकमा आएर उनको कार्यकालमा बढेको भ्रष्टाचार, महँगीका विरुद्धमा विरोध जनाएको पनि बताएका छन्। त्यो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू पनि वृद्धि भएकाले ती सबै घटनाको विरोध गर्दै मानव साङ्लो मार्फत प्रदर्शन जनाइरहेका छन्।
जनताले ओलीको वास्तविकता बुझुन् र यो प्रतिगमनको बारेमा बुझुन् र जनतालाई सचेत गर्ने हाम्रो आन्दोलनको कार्यभार हो। प्रतिगमन नसचिएसम्म र प्रतिगमनबाट प्रतिगामी शक्तिहरू पछि नहटेसम्म हामी निरन्तर सडकमा हुन्छौँ। जति बेलासम्म प्रतिगमन सचिँदैन, जनतालाई नेतृत्व गरेर हामी जनआन्दोलनमा सहभागी भइरहेको छौँ।
यही संविधान कुल्चेर फेरि तपाईँको सेरोमोनियल बेबी अथवा संवैधानिक जे जे भन्यो भने राजतन्त्र व्यवस्था फर्काउने षड्यन्त्र जो केपीबाट भइरहेको छ त्यो नेपाली जनतालाई सह्य छैन। स्वतःस्फूर्त यी विभिन्न चरणका आन्दोलनमा अगाडि बढेका छन्। अब शासकहरू रूपान्तरण भएनन् भने जनताले जे पनि गर्छन्।
अहिले देशैभरि सरकारको संरक्षणमा देशभरिमा मजदुर निष्कासन गरिएको छ। अहिले मजदुरलाई राहत चाहिएको बेलामा तथाकथित चुनावको नाटक घोषणा गरिएको छ। यो सच्चिनुपर्छ, यो देशलाई संवैधानिक ट्र्याकमा ल्याउन जरुरी छ।
प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 2 महिना पुगिसक्दा दाहाल नेपाल पक्ष निरन्तर सडक तताइरहेको छ। चौथो चरणको आन्दोलनमा गएको दाहाल नेपाल पक्षले प्रतिगमन विरुद्ध देशव्यापी रूपमा आक्रामक तरिकाले लाग्न कार्यकर्तालाई सुझाइरहेको छ। तर दुवै समूहका गतिविधि हेर्दा देश अराजकताको भुमरीमा फसेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदम विरुद्ध अझै सशक्त ढङ्गबाट अगाडि बढ्ने, नसचिए प्रतिगमन विरुद्ध जुनसुकै हदमा पनि जान तयार रहेको दाहाल नेपाल समूहका नेता कार्यकर्ताहरूले बताएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
पुस 5बाट आज फागुन 6 सम्म आइपुग्दाखेरि 2 महिना पुरा भइसकेको अवस्था छ। हिजो मात्रै 2 महिना पुरा भएको अवस्था रहेको छ। प्रतिनिधि सभा विघटन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई पनि 2 महिना पुरा भइसकेको छ र आज 2 महिनासम्म आइपुग्दा पनि निरन्तर रूपमा खबरदारी भइ नै रहेको छ। एकातिर सर्वोच्चले आफ्नो फैसला दिनलाई ढिलाइ गरिरहेको छ। हुन त एमिकस क्युरीको पनि केही भनाइहरू सार्वजनिक भइसकेको अवस्था रहेको छ। यद्यपि कङ्क्रिट डिसिजन पनि यति बेला आउन बाँकी रहेको छ। यति भइसक्दा पनि आज यत्रो समय बितिसक्दा पनि किन यसमा चाहिँ कुनै पनि यथार्थता चाहिँ अगाडि आउन सकिरहेको छैन, किन यसरी चाहिँ मुलुक बन्धक बनिरहेको छ भन्ने एउटा चाहिँ आम जिज्ञासा, आम प्रश्न यति बेला चाहिँ रहिरहेको छ। आज सोही कार्यक्रममा नेकपाको दाहाल नेपाल पक्षको नेत्री, नेकपाकी नेत्री पम्फा भूषालले चाहिँ थप यो टेलिभिजनसँग चाहिँ कुराकानी गर्नुभएको थियो। आउनु सो कुरा, सो भनाइ जस्ताको तस्तै यहाँहरूमा समक्ष हामी राख्दैछौँ।
संसद पुनर्स्थापना त हुन्छ भन्ने विश्वासमा छौँ हामी। अदालतमा बहस छ, सायद आज एमिकस क्युरीको आधार पनि होला, म त सुन्न भएन। त्यसो गर्दा हामी चाहिँ सडकबाट जनता जगाउने, न्यायिक निकायबाट न्याय खोज्ने आन्दोलनमा छौँ। हामीले ठुल्ठुला लाखौँ लाखौँका जुलुस सभा पनि गऱ्यौँ, केन्द्रित सातै प्रदेश अनि 75 जिल्ला, भोलि 7500 वडामा भोलि छ। अनि विभिन्न खालका कार्यक्रम सहित यो पनि आन्दोलनको एउटा रूप हो। हामी चाहिँ यो न्यायिक निकायबाट संवैधानिक हिसाबले न्याय निरूपण हुन्छ भन्ने विश्वासमा छौँ। त्यसैले बडै भद्र आन्दोलनमा छौँ हामी। होइन, हामी यो प्रतिगमन नसचेसम्म आन्दोलन गर्छौँ। अहिले हामी अदालतको प्रतिगमन, अदालतले सच्याउँछ भन्ने प्रतीक्षामा छौँ, विश्वासमा छौँ।
यदि सचेन भने के हुन्छ?
सचेन भने आन्दोलन हुन्छ नि। हामी त यो व्यवस्था ल्याउन हामीले हाम्रा सहकर्मी दसौँ हजार साथीहरूले जीवनको बलिदान गरेर हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि यो त। हिजो टाउकाका मूल्य तोकिँदा, आतङ्ककारी घोषित गर्दा, रेड कर्नर नोटिस जारी गर्दा पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो निम्नतम उद्देश्य हो भन्यौँ र हामीले त्यसलाई बनायौँ। राष्ट्रको एउटा मेन एजेन्डा बनाएर अब कार्यान्वयन गर्ने बेलामा चाहिँ फेरि प्रतिक्रान्ति, फेरि प्रतिगमन भएको छ। 250 वर्षको निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाका विरुद्ध आन्दोलन गरेर हामीले पराजित गऱ्यौँ। ओली तन्त्र, ओली विद्यातन्त्रलाई किन नगर्ने, हामी सक्छौँ। निर्वाचन आयोगले सच्याएन भने देश जान्छ मुठभेडतिर, अराजकतिर, अशान्तितिर जान्छ। त्यसैले शान्ति, अग्रगमन र प्रगतिका निम्ति चाहिँ संसद पुनर्स्थापना हुनपर्छ। संविधानमाथि केपी ओलीले गरेको घात र कु छ, त्यसलाई सच्याउनुपर्छ। अब अहिले त्यो अदालतको हातमा छ। हिजो अदालतले दिएर आएको होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको संविधान जनताका आन्दोलनले, जनताका त्यागले, तपस्या र बलिदानले आएको। अहिले त्यसको रक्षा गर्ने सहज सजिलो ठाउँ अदालत छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गतको अदालत हो। हिजोको राजा महाराजा निरङ्कुशहरूले खडा गरेको अदालत होइन। जनताको प्रतिनिधि निकायबाट सुनवाईबाट पास भएर आएका न्यायाधीशहरू हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिनिधि सभा, राष्ट्रिय सभाको सुनवाई समितिबाट। त्यसैले हामीलाई पुरा विश्वास छ यो सच्चिन्छ। तर नसच्चिँदासम्म चाहिँ अहिले हामी खबरदारीमा छौँ र अहिले नसच्चे भन्नेतिर पनि हामीले सोचेका छैनौँ, हामी सचिन्छ नै भन्ने विश्वासमा छौँ। तर नसच्चे भने त जनताले आन्दोलनबाट लिएको, जनताले नै यसको रक्षा गर्नुपर्ने हुन्छ। यो कसैले तोक लाएर दिएको व्यवस्था त होइन।
अनि यो निर्वाचनमा आयोगमा जुन खालको विवाद छ नि नेकपाको, त्यसमा चाहिँ निर्वाचन आयोगले आनाकानी गरिरहेको जस्तो अवस्था छ।
हो, ऊ पनि त्यहाँ संवैधानिक र गैर संवैधानिक तरिकाले गएका मान्छेहरू छन्। अहिले संविधान, कानुन र विधिबाट गएनन् भने संवैधानिक आयोगमा जाने मान्छे लोकमान सिंह कार्की पनि हुन्छन्, पाठक पनि हुन्छन्, दिप बस्नेतहरू पनि हुन्छन्। त्यसैले ती गए संवैधानिक तरिकाले गएकाहरूले मुख्यतः संविधान अनुसार निर्णय गर्नेछन्, गर्नुपर्छ। गरेन भने त्यसले चुनाव भविष्यमा पनि त्यो निष्पक्ष निकाय हुन्छ र यो देशमा चुनाव गराउन सक्छ त्यसले भनेर कसले विश्वास गर्ने?
नेकपाको अब आधिकारिकता कसले पाउँछ त? या त फ्रिजै हुने सम्भावना छ नि त।
हामी हो नि 441मा जस्तो बहुमत छ उसैले पाउनुपर्छ। अहिले हामी बहुमतमा छौँ।
यदि निर्वाचन आयोगले दुवैलाई दिएन भने के हुन्छ?
त्यो दिएन भने, त्यो दिन्न भन्ने हामीलाई विश्वासै छैन। दिएन भने हामीले नै निर्णय गर्छौँ। कहाँ जाने हुन ती मान्छे? यही नेपालमा बस्ने होइन, जनताका घर दैलोका नजिक नजिक बस्ने मान्छे त हुन् नि, टोलमा बस्ने। जनताले जम्मैलाई उचित सजाय दिन्छन्।
अब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर
उनले त कु गरे, उनले त प्रतिक्रान्ति गरे।
निर्वाचन घोषणा
उनले हिजो गणतन्त्रका पक्षमा नि थिएनन्, संविधानका पक्षमा नि थिएनन्, सङ्घीयताका पक्षमा नि थिएनन्, समावेशिताका सिद्धान्तका पक्षमा नि थिएनन्। हामीले राष्ट्रले स्वीकार्यो, जनताले स्वीकारेको कुरा सायद स्वीकारे भन्ने लाग्थ्यो, होइन रहेछ। भित्रभित्र चाहिँ त्यो अस्वीकार्यको षड्यन्त्रको रणनीति अहिले प्रधानमन्त्री राष्ट्रपतिले मिलेर गरे।
निर्वाचन पनि हुँदैन भन्छन् नि मान्छे।
कहाँ हुन्छ त? केपी अहिले केपीले गरेको असंवैधानिक चुनाव हुन्छ? तपाईँ यही चुनाव गर्नुभयो भने तपाईँले असंवैधानिक उसलाई चाहिँ निर्णयलाई वैधानिकता दिनुहुन्छ, कसैले पनि गर्दैन दिन्न यो।
त सुनिहाल्नुभयो नेत्री पम्फा भूषालको भनाइ जस्ताको तस्तै। दर्शकवृन्द, पटक पटक भनिरहेका छौँ, आज भर्खरै मात्रै हामीले चाहिँ नेत्री पम्फा भूषालको भनाइ पनि यहाँहरूलाई सुनाइहाल्यौँ। त्योदेखि बाहेक आएर हामीले एकातिर केपी शर्मा ओलीको भनाइलाई पनि यहाँहरूमाझ राखिरहेका छौँ, त्यस्तै गरेर बादलका भनाइहरूलाई पनि राख्यौँ, उहाँहरूले दिनुभएका स्टेटमेन्टहरूलाई पनि राख्यौँ। यतातिर आएर दाहाल नेपाल पक्षका पुष्पकमल दाहालले दिनुभएको अभिव्यक्तिहरू, माधव कुमार नेपालले दिनुभएको अभिव्यक्तिलाई पनि हामीले बारम्बार यहाँहरूमाझ राखिरहेका छौँ, यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। उहाँहरूको भनाइ कता कता इङ्गित गर्दै फेरि देश चाहिँ मुठभेडतिर जाने हो कि भन्ने किसिमको एउटा स्टेटमेन्ट आउने गरेको छ। जाने होइन त भन्ने किसिमको चाहिँ मुठभेडतिर त जाँदैन भन्ने किसिमको एउटा प्रश्न चिन्ह चाहिँ हामी माझ आइरहेका छौँ र त्यो प्रश्न चिन्हको प्रश्नकर्ताहरू चाहिँ उहाँहरू आफै हुनुहुन्छ। र हामी विनम्रसँग के भन्छौँ भनेदेखि देशलाई फेरि पनि मुठभेडतिर पठाउनको लागि, देशलाई फेरि पनि राजनीतिक अन्यलतातर्फ अन्यलग्रस्त बनाउनको लागि, देशलाई फेरि पनि बन्धक बनाउनको लागि, देशलाई फेरि पनि एउटा सही निकास नदिने हेतु अभिप्रायले चाहिँ विभिन्न किसिमका चाहिँ बहानाबाजी, युद्ध, गृहयुद्धमा फसाउने हाम्रो मानसिकता छैन र हामीहरूले उहाँहरूलाई आम नेपाली जनताले विश्वास गरेर त्यो ठाउँसम्म पुर्याएको पनि त्यसको लागि होइन र समाधान गर्ने भने पनि यिनै राजनीतिक दल हुन्। अझै पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त नेकपाको केपी शर्मा ओली र त्यस्तै गरेर नेकपाकै दाहाल नेपाल पक्ष पनि एक ठाउँमा आएर चाहिँ मुलुकको लागि सोच्नुपर्ने अवस्था आइसकेको अवस्था रहेको छ। पुनर्स्थापना भए पनि यिनै राजनीतिक नेतृत्व, त्योदेखि बाहेक आएर यदि चुनावमै मुलुक गयो भने पनि यिनै राजनीतिक नेतृत्वलाई हामीले हेर्नुपर्ने हाम्रो बाध्यता रहेको छ। यी यावत प्रसङ्गबीच हामी यहाँ रहिरहेका छौँ र हामीले हाम्रो टेलिफोन नम्बर यति बेला तपाईँहरूको टेलिभिजन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, 44 87 641 हाम्रो टेलिफोन नम्बर रहेको छ। यसै विषयमा आज हामी केन्द्रित रहिरहेका छौँ। आखिर के साँच्चै नै मुठभेडतिर, देश मुठभेडतिर जान लागेको हो त या यसलाई सच्याउने बाटाहरू के छन्? फेरि पनि एकपटक तपाईँहरूको लागि तपाईँहरूको भनाइलाई यति बेला हामी समेट्ने प्रयास गरिरहेका छौँ, किनभने जनताको जनमत जतिको ठुलो कुरा अरू केही पनि हुँदैन। आउनुहोस्, हामीलाई टेलिफोन गर्नुहोस् र आफ्नो विचार सार्वजनिक गर्नुहोस्। सम्भवतः कोही टेलिफोन सम्पर्कमा कोही दर्शक आइसक्नु भएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हेलो,
हेलो, नमस्कार।
नमस्कार हजुर, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर भन्नुहोस् बस्नेतज्यू, तपाईँको आजको यस विषयमा विचार के रहेको छ?
यो आजको विषयमा नि उठाउँदाखेरि प्रष्ट छ, यिनीहरूले 10 वर्ष युद्ध गरे, 17,000 मान्छे त यिनीहरूले मारेकै हुन् नि।
चौथो चरणको आन्दोलन सुरु भएको छ। हजुर।
अनि यिनीहरू सत्तामा पनि पुगेका हुन् नि, दुई तीन पटक, दुई दुई पटक त प्रधानमन्त्री पनि खाएका हुन् नि त, त्यो त यथार्थ हो। अनि तपाईँको चाहिँ यिनीहरू सत्तामा पुगेर पनि जनतालाई के दिए त यिनीहरूले अहिलेसम्म? अनि यिनीहरू त भागबन्डामा पैसा कमाउने लुछा चुडीमा, सत्ता र भत्ताको लुछा चुडीमा त परस्त थाहा भयो।
हजुर।
यो हेर्दा यिनीहरूलाई भागबन्डा नमिलेर हो। अब यिनीहरूका पछाडि कुन चाहिँ जनता लाग्ला त? यी भाडाका टट्टु लाग्लान्। सही मान्छे, बुद्धिमानी, एउटा भिजन र क्यापेसिटी भएको मान्छे हो भने, सोच्न सक्ने मान्छे हो भने कोही पनि लाग्दैन। अनि चुनावमा उठ्यो भने चुनावमा जाँदा भइगयो नि त, किन डराएका यिनीहरू? किन त सडकमा आउनु पर्यो? सत्तामा बसेर चुपचाप भत्ता सुविधा खाने, अनि फेरि अहिले चाहिँ आन्दोलन, अनि ऊ हुने बित्तिकै पद नपाउने बित्तिकै सडकमा आऊ, सडकमा निस्क भनेर कुन चाहिँ निस्किदिने? यिनीहरूका नकुर हुन् जनता चाहिँ। सत्तामा पुग्दा गर्नु पर्यो नि, काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो। भ्रष्टाचार गरे, बलात्कार भयो, महँगी अहिले कति बढेको छ, यिनीहरू बोलेका छन्। जनताको कमजोरी हाम्रो कमजोरी हो, यिनीहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ। यस्तो महँगी बढाउँदा महिनामा 2 खेप 3 खेप बढाउँदा यिनीहरू बोलेका छन्, बलात्कार हुँदाखेरि बोलेका छन्।
हजुर।
भनेपछि त यिनीहरू त देशलाई लुट्नका लागि, जनतालाई लुट्नका लागि आएका भन्ने त प्रष्ट थाहा भयो नि। त्यसले गर्दा मुठभेड होइन, प्रधानमन्त्रीलाई मेरो सुझाव, अब तपाईँले यिनीहरू टेर्दैनन् भने राजालाई जिम्मा दिनुहोस्, आर्मी परिचालन गर्नुपर्छ। यिनीहरूले जति लुटेको सम्पत्ति छ नि, त्यो सम्पत्ति किन 7 सालदेखिको नहोस्, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। देश तपाईँको बर्बादमा गइसकेको छ, जनता दिन प्रतिदिन गरिब भइसकेको छ। एक वर्ष तपाईँको चाहिँ अहिले यो लकडाउनले गर्दा जनताको हालत के छ, अनि रोजगारी दिनु छैन। यिनीहरू चाहिँ सत्तामा लुछाचुँडी गरेर सडकमा ल्याउने जनतालाई यिनीहरू चाहिँ जनता ननिस्की मास्कला बाहिर निस्केला भने कारवाही गर्ने, यिनीहरू चाहिँ जनता बोलाएर चाहिँ सडकमा लान्छन् भनेदेखि यिनीहरूले सम्पूर्ण नेपाली जनताको जिम्मेवारी लिनुपर्छ। यी सडकमा उतार्ने र सडकमा जनतालाई लिएर हिँड्ने मानिसहरूले जिम्मा लिनुपर्छ, होइन भने यिनीहरूले भविष्यमा जनताले के गर्छन् त्यो दिन थाहा हुन्छ।
हजुर हजुर नेत्रजी, आहा, हजुर
आऊ विदाउट सुरक्षाकर्मी बेगर सडकमा आऊ अनि तिमीहरूलाई थाहा हुन्छ जनताले के गर्छन् भन्ने कुरा।
नेत्रजी छोटो रूपमा बताइदिनुहोस् है अब।
धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद नेत्रजी। दर्शक आउँथ्यो नेत्र बस्नेत हामीलाई टेलिफोन सम्पर्क गर्नुभयो। बडा बडा कन्ट्राडिक्सन छ यति बेला, किनभनेदेखि निर्मला पन्तको बलात्कारदेखि आज भागरथीसम्म आइपुग्दाखेरि लगभग 2 वर्ष हुन लागिसकेको छ। निर्मलाको जति बेला बलात्कार भएको थियो, बलात्कारपछि हत्या भएको छ, त्यति बेलामा नेकपा पनि नेकपा एकजुट थियो भनेर भन्नुपर्छ। त्यति बेला किन यो बलात्कारलाई चाहिँ बलात्कारीलाई फाँसी दिने, त्यस्तै गरेर बलात्कार विरुद्धका आवाजहरू उठ्दैन र आज किन यसरी चाहिँ उठाइन्छ? जति बेला सरकारमा छ त्यति बेला चाहिँ किन भ्रष्टाचार विरुद्ध कोही पनि बोल्दैन, आज बोलिन्छ? बडा अनौठो छ यो संयोग पनि। यसै सिलसिलामा आज हामी रहिरहेका छौँ। आउनुहोस्, अर्को एकजना कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हजुर, अर्घाखाँची बुनबागबाट ज्ञानप्रसाद भूषाल।
भूषाल सर, भन्नुहोस् तपाईँको विचार के रहेको छ आजको यस विषयमा?
अब जुन हाम्रो यो एउटा विवाद अथवा लडाइँ भनौँ अथवा सत्ताको लोथाचोडी भनौँ या कुर्सीको लोथाचोडी भइरहेको छ, अब यसमा म के भन्न चाहन्छु भने अहिले जुन हाम्रा नेकपाका माधव प्रचण्ड पक्षले जुन आरोप लगाएको छ, संविधानको कुरु भयो, बलात्कार भयोसम्म भन्न भ्याएका छन्, त्यसपछि प्रतिगमन भन्न भ्याएका छन्, त्यसपछि गएर अब राजा महाराजा बने भन्न पनि भ्याएका छन्। तर म के भन्न चाहन्छु भने हाम्रो जुन संविधानको कुरु हो या बलात्कार हो या जे पनि कहिले भएको हो भने जब संविधान सभाको चुनाव भएर आम नेपाली जनतामा मसौदा पठाइएको थियो नेपाली जनतासँग अनुमोदन गराउन, त्यो जनताले अनुमोदन गरेको मसौदा उहाँसँग कहाँ छैन? त्यसमा कुरु कसले गर्यो? नेकपाले गर्यो, काङ्ग्रेसले गर्यो र संविधान सभामा भएका गरेको, आम नेपाली जनताले कुरु गरेको होइन। र आज आएर उनीहरूले पहिलो संविधान सभा चुनावमा कुरु गर्ने, आज कुरु गर्न मिल्छ र त्यही जनताले पठाएका मसौदालाई टोकरीमा छन्काएर आफ्ना मन मर्जीले आफ्ना खुसीले संविधान बनाउनका लागि दोस्रो संविधान सभा चुनाव भएको हो। नत्र 5 वर्षमा संविधान बनाएर सिद्धिन्न, बनाउन सकिन्न।
हजुर
नेपाली जनताको काम गर्न र संविधान बनाउन गएका प्रतिनिधिहरूले 5 वर्षमा संविधान बन्दैन त। र अब आयो, अब त्यसपछि सुरु के भयो भन्दा अब बिचै बिचैमा कुरु हुँदै गए। अब उनीहरूको आफ्नो दुनो सोधिन जाने उनीहरूलाई कुरु लागेन। र अर्को अस्ति एक दिन यो रामकुमार झाँक्रीले को एउटा केसमा राजा राष्ट्रपतिलाई राजा महाराजा अब के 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 भन्न पनि भ्याइन्। ए मेरा बा, जब राष्ट्रपतिले हेलिकप्टरको माग गरिन्, हेलिकप्टर बेडको माग गर्दा त्यही संसदले अनुमोदन गरेर तिनीहरूलाई दिएको हो या होइन? राष्ट्रपतिले 2 वर्षमा करोडौँ रुपियाँका गलैँचाको माग गर्दा बदल्दा त्यही संसदले अनुमोदन गरेको हो कि त्यतिखेर कुरु भएको हो कि त्यो संविधानको? र अहिले आएर कुरु भयो भन्दा हल्ला मचाउनुको यसको औचित्य के? न यसमा नेपाली काङ्ग्रेस पनि मिलेको छ, एउटा गुटले एकतिर भनेको छ, अर्कोतिर अर्काले अर्कोतिर भनेको छ। यो नेकपा यिनी पनि सिट नपाएर हो, यिनीहरूले जुन एउटा चुनावमा जब सिट नल्याएर रिसिएर उता गएको थियो र विपक्षीहरूले कता कताबाट जिताएका उनीहरू दुईजना नेताहरूलाई अहिले पनि त्यही खोजेका छन्।
हजुर
हामी हल्लिएपछि हामी केटाकेटी जस्तो बुझ्दै गरेर आमा बाबासित लडेपछि हामीलाई केही मिल्छ कि भनेर गरेको, मेरो केही हुनेवाला होइन यो।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
र।
यहाँले चाहिँ टेलिफोन गरिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भूषालजी। र यसरी हामी निरन्तर रूपमा टेलिफोन सम्पर्क यहाँको लिइरहेका छौँ। 44 87 641 हाम्रो टेलिफोन नम्बर रहेको छ। तपाईँको पनि जनमतको लागि हामी प्रतीक्षामा रहिरहेका छौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हजुर सर नमस्ते, म भूपेन्द्र कणेल गुल्मीबाट सर।
भूपेन्द्रजी, भन्नुहोस् तपाईँको विचार के रहेको छ आजको यस विषयमा?
विचार त सर अब यो द्वन्द्वको कुरा जस्तो आएको छ। अब यसमा अब हामी बारम्बार तपाईँहरूले पनि विषयहरू उठान गरिरहनु भएको छ। हामी श्रोताहरूले पनि यो टेलिभिजनमा धेरैचोटि आफ्ना रायहरू व्यक्त गऱ्यौँ। एउटा भोटरको हिसाबले, एउटा नेपाली नागरिक भएको हिसाबले हामी धेरैचोटि रायहरू राख्यौँ सर।
हो
अब हामी जनताको बोली सुन्ने यिनीहरूलाई फुर्सदै छैन, होइन सर? अब कति भन्नु, अब भन्छ एउटाले अर्कोलाई दोष दिन्छ, अर्कोले अर्कोलाई दोष दिन्छ। यसको जिम्मेवारी त हामी पनि हौँ एउटा। हामी कार्यकर्ताले आफ्ना नेताहरूलाई सही किसिमले के गर्न सकेनौँ त भन्दा उनीहरूलाई हामी प्रयोग गर्न सकेनौँ। हामी आफ्नो स्वार्थ अनि आफ्नो उनीलाई के त सर्वमान्य बनायौँ। अनि सर्वमान्य बनाइसकेपछि उनीहरूले अब हाम्रो टाउकोमा त टेक्ने त्यसै टेक्ने भए। हामीले सहीलाई सही र गलतलाई गलत भन्न सकेनौँ है।
हो।
अनि जस्तै अब हेर्नुहोस् न, अब तपाईँ देख्न सक्नुहुन्छ यो के अरे नेकपाको दुवै पक्षले यत्रा व्यक्तिहरू कहिले बुटोल भनेको छ, कहिले धनगढी भनेको छ, कहिले विराटनगर भनेको छ, कहिले काठमाडौँ भनेको छ। ती गरिब जनताहरूलाई गाडीमा राखेको छ, लगेको छ, करोडौँ खर्च गरेको छ। यो पैसा आखिर कहाँबाट आयो? यसमा हामीले कहिले यसमा चाहिँ बहस गर्न सकेनौँ। यो पैसा कहाँबाट आयो? उनले खल्तीबाट त खर्च गरेनन्। अब ती जनताहरूलाई खुवाउनु पर्यो, ती जनतालाई लानु पर्यो, बास बसाल्नु पर्यो। तर म के भन्छु भन्दा अब यति दुःख गर्नभन्दा नेताजीहरूले आफ्ना कार्यकर्ता जति पनि बरु उहीलाई पाल्ने हो भने काठमाडौँको जनतालाई काठमाडौँ पाल्ने उतै राख्ने, त्यसरी सस्तो पर्ला। बुटोलकालाई बुटोलै राख्ने, अब जताततै राख्ने। अब जसरी पनि तपाईँहरू शक्ति मात्र देखाउने काम हुने भयो। गरिब जनतालाई कसरी के अरे गरिबीको रेखा मुनिबाट कसरी झार्ने अनि महँगी कसरी नियन्त्रण गर्ने त्यो त हरायो सर। अब यसमा त अब बोलिरहनु पर्दैन। अब किनकि नेपालमा राजनेता जनताको लागि सोच्ने राजनेता त कोही नै भएन।
हजुर
अब यति गर्दा गर्दै पनि अब यिनीहरू आफू आफू लडेर अब जनताहरूलाई पनि अब फेरि टाउको फोराफोर हुने स्थिति आयो। अब सर्वोच्चको निर्णय आउँदाखेरि अब सर्वोच्चले यदि ल संसद पुनर्स्थापना भयो भन्ने बित्तिकै अब केपी ओली पक्षले के गर्ने त भन्दा के अरे बखेर झिकेर त्यसपछि फेरि द्वन्द्व निम्तिने, अनि पछि अनि पुनर्स्थापना भएन चुनावमा जाने, भनेपछि फेरि नेकपाले के अरे प्रचण्ड पक्षकोले फेरि आफ्नो बखेर झिकेर अनि जनता लडाउने काम हुन्छ सर। यति नै हो। अरू धेरैचोटि भनियो, तपाईँहरूले यति राम्रो गर्नुभएको छ, यो टेलिभिजनले यति राम्रो गरेको छ, यसलाई त हामी सराहनीय भन्छौँ। हामी जनताका कुरा पुऱ्याएको छ, यो टेलिभिजनले माथि पुऱ्याएको छ, तर सुन्नेले सुन्दैनन् सर। अब हामी चिच्चाएर के गरौँ भन्नुहोस् त?
हजुर
के छ सर? अब तसर्थ म अन्तिममा के भन्न चाहन्छु भन्दा हाम्रो बिन्ती छ, हामी यदि जनताको लागि नेताहरू लड्नु भएको हो भने कृपया तपाईँहरू के गर्नुहोस् त भन्दा अहिले हामी प्रचण्डलाई दोष दिएर हुँदैन, केपी ओलीलाई दोष दिएर हुँदैन। यिनी दुइटै यिनी के हुन् त भन्दा एउटा के अरे 17,000 माऱ्यो भन्दा प्रचण्डलाई दोष दिने, अनि पछि हामीलाई जिउँदै मारे केपी ओलीले, यिनलाई दोष दिनु पर्यो, यिनलाई पनि दोष दिनु पर्यो कि 17,000 उनले मारे होइन सर।
एकदमै।
अनि अहिले हामीलाई के गरे त भन्दा हामीलाई जिउँदै केपी ओलीले मारे, नठापिकन दुई तिहाई दिएको हो भने 5 वर्ष चलाउ भन्दा दिएको होइन, हामीलाई जिउँदै मारेनन्। अहिले महँगी कहाँ छ सर हेर्नुहोस् त, जिउँदै मारे।
हजुर
तसर्थ अहिले कोही भन्दा तराजुमा जोख्ने हो भने प्रचण्ड पक्ष र केपी पक्ष कोही भन्दा कोही कम छैनन्। कार्यकर्ताहरू तपाईँहरू झन्डा लिएर उफ्रन जरुरी छैन।
बराबर छन्।
मेरो केपी बन्दै अनि पछि ठुला ठुला होर्डिङ बोर्ड बनाएर उफ्रँदै अनि पछि मेरा के अरे प्रचण्ड भन्दै उफ्रै केही हुनेवाला छैन साथीहरू। अब पुनः मैले भनिसकेँ, पुनर्स्थापना भए पनि अर्को पक्षले के गर्छ त उनीहरू निम्ताउँछ, अनि पुनर्स्थापना नभए पनि अर्को पक्षले के गर्छ त बखेर झिकेर आखिरमा हामी मर्ने भनेको हामीहरूको त भन्दा जनतै हो।
हजुर चुनाव भयो भने पनि हुन्छ कडेलजी।
तसर्थ सर सर्वप्रथम म यो टेलिभिजनलाई म सल्युट गर्न चाहन्छु, किनकि हाम्रा यी मनका दुखेसाहरू, जनताका दुखेसाहरू प्रस्तुत गरेको छ र यो कुरा सम्बन्धित निकायले सुनोस्, यही कामना गर्छु सर।
हस्, धेरै धेरै धन्यवाद। यहाँले हामीलाई टेलिफोन गरिदिनु भयो, आफ्नो बह हाम्रो माझबाट आफ्ना भनाइहरू हाम्रो तर्फबाट राखिदिनु भयो, हाम्रो टेलिभिजनको माध्यमबाट चाहिँ सम्बन्धित निकायलाई सुनाउने प्रयास गर्नुभयो। दर्शकवृन्द, हामीसँग, हामी नेपाली जनतासँग, आम सर्वसाधारणसँग हतियार छैन कसैलाई तर्साउनको लागि, पैसा छैन कसैलाई प्रलोभन देखाउनको लागि, मात्रै हामीसँग छ त बोली। यदि यो समयमा पनि तपाईँ हामी नै नबोल्ने हो भने हो, हामी पनि कित्ताकाट हुनु चाहिँ हुँदैन नेपाली कङ्ग्रेस भनेर अथवा आफ्नो आफ्नो आस्था रहला, तर यसलाई चाहिँ मुलुकमा हामीले चाहिँ देखाउनु हुँदैन। मुलुकको स्थायित्वको लागि, मुलुकको विकासको लागि, मुलुकको समृद्धिको लागि, मुलुकलाई चाहिँ एउटा सही ढङ्गबाट अगाडि बढाउनको लागि चाहिँ हामी तटस्थ हुनु अति आवश्यक छ। हामीसँग बोली छ, त्यही बोली राख्नको लागि, त्यही विचार राख्नको लागि आज हामीले चाहिँ यो कार्यक्रमलाई खडा गरेका छौँ। आउनुहोस्, यो कार्यक्रमको माध्यमबाट पटक पटक सम्बन्धित निकायलाई हामी घचघचाउने प्रयास पनि निरन्तर रूपमा गरि नै रहौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
विक्रमजी नमस्ते।
हजुर नमस्कार।
म कैलालीको धनगढीबाट कृष्ण प्रसाद चौधरी बोलेँ।
हजुर कृष्णजी, भन्नुहोस्, तपाईँको आफ्नो विचार चाहिँ आजको यस विषयमा के छ?
मेरो विचार व्यक्तिगत भन्दा पनि समग्रमा राष्ट्र, राष्ट्रियता र जनताको विषयमा म चाहिँ थोरै समय छ भने म राखिहाल्छु।
एकदमै एकदमै हजुर। आहा।
अब यो जुन अहिले सरकारको प्रतिनिधि र सरकारदेखि बाहिर रहेका, एउटा खेमा बाहिर एउटा खेमा चाहिँ सरकारमा भएका जुन छ नि, अब यो हुन त हामीले पटक पटक चाहिँ यो भनिराखेकै अवस्था पनि छ। अब उहाँहरूले यो मुलुक चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ एउटा दाइजो टाइपको बनाइराख्नु भएको अवस्था पनि देखिन्छ। तर फेरि पनि उहाँहरूले के बुझ्नुपर्छ भने यो देश कसैको दाइजो पनि होइन, कसैको के अरे निजी पनि होइन, त्यो पनि चाहिँ उहाँहरू चाहिँ बिर्सिनु हुँदैनन्। तर एउटा कुरा के छ भनेपछि अब मुलुक चाहिँ एउटा द्वन्द्वमा फसिसक्यो, फसाइसके पनि र यो देशप्रति अब को कति इमान्दार छ, को कति वफादार छ भन्ने कुरो चाहिँ अब आउने दिनमा तपाईँ पनि यहीँ हुनुहुन्छ, यही संसारमा हुनुहुन्छ, हामी पनि यही संसारमा छौँ। अब यो हेर्दै जाने कुरोहरू हो। तर कुल मिलाएर के भनेपछि एउटा खेमा जुन तपाईँको सडकबाट जुन कराइराख्नु भएको छ, उहाँहरूको उद्देश्य पनि फेरि राष्ट्र राष्ट्रियताको चाहिँ उहाँहरूको पनि उद्देश्य चाहिँ फेरि होइन।
हजुर।
उहाँहरूको पनि उद्देश्य चाहिँ फेरि के हो भनेपछि सरकारलाई ढालेर र फेरि अर्को सरकार बनाउला भन्ने कुरो हो। को कतिपटक सरकारमा गयो भन्ने ठुलो कुरो चाहिँ विक्रमजी रहँदैनन्। को कतिपटक प्रधानमन्त्री बन्यो भन्ने ठुलो कुरो होइन। को कतिपटक पटक चाहिँ मन्त्री बन्यो भन्ने ठुलो कुरो होइन। मुलुकले के पायो र मुलुकको जनताले के पायो, राष्ट्रले के पायो, राष्ट्रताले के पायो भन्ने ठुलो कुरो रहन्छ। त्यसले गर्दा उहाँहरू यो चिजलाई कति गम्भीरतासँग बुझ्नु भएको छैन, त्यो उहाँहरूले बुझ्नुपर्ने कुरो लाग्छ मलाई। अब यो सडकमा अहिले जुन प्रकारको उहाँहरूको जुन विकृति जुन प्रकारको देखाएको छ र अहिले राष्ट्रमा तपाईँको यो मुलुकमा यो बलात्कारको पनि एक किसिमको कस्तो भनेपछि बिगबिगी के अरे तपाईँको यो के अरे अस्ति भर्खरै त अब यो भनौँ न बस्तीको काण्डहरू, यो काण्डै काण्डले भरेको यो समयहरू देखिन्छ।
हजुर।
कमसे कम उहाँहरूले एउटा चाहिँ के गरिदिनु पर्यो भनेपछि तपाईँकै टेलिभिजन र तपाईँकै मार्फतबाट पनि उहाँहरूले एउटा चाहिँ पहिलो कुरो त सुदबुद्धि उहाँहरूलाई आउनु पर्यो। दोस्रो कुरो के भनेपछि कमसे कम राष्ट्र, राष्ट्रियता र इमान्दारी र लोभ र लालचलाई परित्याग गरेर कमसे कम शुद्ध के अरे तपाईँको सही मार्गमा आइदिनु पर्यो कि यो मुलुकलाई अनिर्णयको बन्दी बनाइदिनु भएन। यो मुलुक अनिर्णयको बन्दी उहाँहरूको आफ्नो निजी स्वार्थको कारण यो देशको जनताले दुःख पाइरहेको अवस्था छ।
हजुर।
महँगाई भन्नुहुन्छ भने कैलाली जिल्लामा तपाईँको यो सुदूरपश्चिममा तपाईँको भन्नुहुन्छ भने महँगाईले तपाईँको घुँडा टेकिसकेको छ हेर्नुहोस्। अब चुनावको एकतिर नाटक गरेको छ हेर्नुहोस्, हर चिजको महँगो छ, हर चिज महँगो बनाएको छ अहिले। 50% मार्जिनदेखि तपाईँको तल मार्जिनै राख्दैनन् व्यापारीहरूले।
हजुर।
यो कस्तो भएको छ भनेपछि लाटाको श्रीमती सबैको भाउजू भन्ने जुन एउटा उखान छ नि यो बुढापाकाहरूको, यो मुलुकको स्थिति के प्रकारले पुगाएको छ हेर्नुहोस्। कहिलेकाहीँ मन रुन्छ हेर्नुहोस्। तर रह्यो कुरो के भनेपछि सत्तामा भएका मान्छेहरूले कमसे कम गम्भीर भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ जनताको एउटा म के अरे भावनाको जुन यो छ त्यो भावनालाई लिएर मात्र म बोलेको अवस्था छ हेर्नुहोस्।
एकदमै अपेक्षा। एकदमै हजुर।
त्यसले गर्दा तपाईँको मार्फत र तपाईँको टिभी मार्फत यो सरकारमा भएका र सरकारदेखि बाहिर भएका यो तपाईँको यो अहिले बाटोमा सडकमा बसेर यो विभिन्न किसिमको वनभोज खाइरहेको अवस्था र व्यापारीहरूले लुट मचाएको अवस्था भएको कारणले यो लुटबाट चाहिँ मुक्ति चाहिँ यो मुलुकलाई छिटोभन्दा छिटो चाहिँ के अरे होस् भन्ने चाहिँ म चाहिँ यो कामना गर्न चाहन्छु।
हस् केपीजी, धेरै धेरै धन्यवाद, टेलिफोन गरिदिनु भयो हामीलाई।
म।
उहाँ हुनुहुन्थ्यो केपीजी कैलालीबाट चाहिँ हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी यति भन्छौँ, साँच्चै नै नेपाली जनताले उहाँहरूलाई त्यो ठाउँसम्म, नेतृत्वलाई त्यो ठाउँसम्म पुर्याएको हुन्छ नेपाली जनताको भविष्य कोर्नको लागि। तर कस्तो कस्तो किसिमबाट, कस्तो कस्तो ढङ्गबाट त्यो अपेक्षाहरू पुरा हुँदैन, ती भावनाहरूमाथि चाहिँ तुषारापात हुन्छन् भन्ने कुरा जगजाहेर बनिरहेको यो अवस्थामा हामी रहिरहेका छौँ। आजको लागि अन्तिम कलर हामी यति बेला लिँदैछौँ। अन्तिम दर्शक आजको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
नमस्ते, म श्याम खतिवडा इनरा सुनसरीबाट।
श्यामजी, आजको विषयमा अब चौथो चरणको आन्दोलन सुरु भइसकेको छ। आज काठमाडौँमा माखे मानव साङ्लो चाहिँ देखियो हैन, उहाँहरूको अभिव्यक्ति पनि सुन्नुभयो। आजको यस विषयमा तपाईँको भनाइ चाहिँ के छ?
होइन, मैले यो जुन आन्दोलन भइरहेको छ होइन, जुन विभिन्न पार्टीहरूले गरिरहेका छन् आन्दोलन उपत्यकामा र उपत्यका बाहिर, र यी पार्टीहरूले अथवा आन्दोलन गर्ने र निर्वाचन गराउने, निर्वाचन पनि अब गराउने भन्दैछ नि त, दुई तर्फबाट म यो पार्टी र नेताहरूलाई यो सोध्न चाहन्छु, हामी यसरी भ्रष्टाचार रोक्ने भनेर कहिल्यै बैठक बसियो, कहिल्यै निर्णायक आन्दोलन भयो? अनि गरिबले महँगो गरिबका छोराछोरीले महँगो शिक्षा पनि पाउनुपर्छ, पढ्न पाउनुपर्छ या सुलभ हुनुपर्छ भनेर कहिल्यै निर्णायक आन्दोलन गरियो या बैठक बसियो पार्टी र नेताले है? अनि त्यसपछि चाहिँ हामी सबैले स्वास्थ्य पाउनुपर्छ, महँगो स्वास्थ्य भइसकेको छ, आजकल डिपोजिट नराखी चाहिँ उपचार हुँदैन, सस्तो सुलभ गराउनु पर्यो भनेर कहिल्यै बैठक बसियो? बसिएन। निर्णायक आन्दोलन भयो, कहिल्यै भएन नि होइन। अनि हामीहरूले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर कहिल्यै बैठक बसियो, कहिल्यै निर्णायक आन्दोलन गरियो? यो प्रश्न हो क्या यिनीहरूलाई।
एकदमै।
र सबैका लागि हामीले व्यापार घट्दो अवस्था छ, आयात घट्दो अवस्था, यसलाई कसरी बढाउने भन्ने कहिल्यै निर्णायक आन्दोलन भयो, कहिल्यै बैठक बसे यिनीहरूले? यिनीहरूका हामी नेपालीका हामी जनताका लागि बसे यिनीहरूले? आपराधिक गतिविधि बढ्दो अवस्था छ, यसलाई कसरी घटाउने, कसरी यसलाई चाहिँ घटाउनुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने कहिल्यै दलहरू बसे, कहिल्यै बैठक गरे, कहिल्यै निर्णायक आन्दोलन गरे यिनीहरूले? कहिल्यै गरेनन् नि।
हजुर
अनि हामीले भ्रष्टाचार रोक्नुपर्छ, कर्मचारीलाई जनमुखी सेवा दिनुपर्छ, कर्मचारीलाई जनमुखीतर्फ धकेल्नुपर्छ भनेर कहिल्यै बैठक बसे, कहिल्यै निर्णायक आन्दोलन गरे, जनताको सेवा गर्नुपर्छ भनेर कहिल्यै बसे, कहिल्यै निर्णायक आन्दोलन गरे? त्यस कारणले गर्दाखेरि यिनीहरूले जतिसुकै गरून्, निर्वाचन होस् या निर्णायक आन्दोलन होस्, जनता एउटा हाम्रो जतिसुकै दल बदल भए पनि हामी जनताको अवस्था बदलिएन भने कुनै अर्थ पनि राख्दैन। चरित्र यिनीहरूको त्यही हो, जुन यिनीहरूले गरेका छन् त्यो हामीले फेरि पनि भोग्नुपर्छ र यसले चाहिँ कुनै अर्थ पनि राख्दैन भन्न चाहन्छु म।
हजुर श्यामजी, हजुर हस्, धेरै धेरै धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भयो।
हस्, धन्यवाद।
हामी पनि यति नम्रताका साथ विनम्र भएर यति आग्रह नेतृत्ववर्गलाई के भन्छौँ भनेदेखि अब त कृपया राजनीतिलाई छोडेर, आफ्नो दलगत स्वार्थलाई छोडेर, व्यक्तिगत स्वार्थलाई छोडेर अब त जनताको लागि अलिकति काम गरिदिउँ, यति मात्रै हामी भनिरहेका छौँ। र बोल्न भने हामी दर्शकहरू, हामी आम नेपाली जनताले पनि बोल्न भनेदेखि नछोडौँ, किनभने हामीसँग एउटै मात्रै हतियार छ, त्यो भनेको हाम्रो आवाज हो, त्यो भनेको हाम्रो जनमत हो, त्यो भनेको हाम्रो बोली हो। यति भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.